यो आकाशवाणी हो। समाचार सीमा छेत्रीबाट सुन्नुहोस्। प्रथममा प्रमुख समाचार। पश्चिम बंगाल विधानसभा चुनावको लागि प्रचार तीव्र बनेको छ। प्रमुख राजनीतिक दलहरूका शीर्ष नेताहरूले रयालीहरूलाई सम्बोधित गरिरहेका छन्। सरकारले डिजलमाथि निर्यात शुल्क 21 रूपियाँ 50 पैसा प्रति लिटरले बढ़ाएर 55 रूपियाँ 50 पैसा प्रति लिटर गरेको छ। पश्चिम एशियामा स्थायी शान्तिको लागि अमेरिका अनि ईरानले पाकिस्तानको राजधानी इस्लामाबादमा वार्ता गरिरहेको छ। बिहारको कटिहार जिल्लामा एक भीषण सड़क दुर्घटनामा 13 व्यक्तिहरूको मृत्यु भएको छ अनि धेरै अन्य घाइते भएका छन्। र मध्य प्रदेशको कुनो राष्ट्रिय उद्यानमा भारतमै जन्मिएको एक मादा चितुवाले जंगलमा शवहरूलाई जन्म दिएको छ। अब समाचार विस्तारमा। पश्चिम बंगाल विधानसभा चुनावको लागि प्रचार तीव्र बनेको छ। प्रमुख राजनैतिक दलहरूका शीर्ष नेताहरूले रयालीहरूलाई सम्बोधित गरिरहेका छन्। प्रधानमन्त्री अनि भारतीय जनता पार्टीका वरिष्ठ नेता नरेन्द्र मोदीले हिजो कटवा, जंगीपुर अनि कुशमण्डीमा तीन रयालीहरूलाई सम्बोधित गर्नुभयो। उहाँले राज्यमा घुसपैठको मुद्दामाथि भाजपाको अभियानलाई अझ तीव्र बनाउँदै तुष्टिकरणको रायलाई समाप्त गर्न समान नागरिक संहिता लागू गरिने बताउनुभयो। पार्टीले बंगालीहरूलाई राज्यमा अल्पसंख्यक बन्न नदिने उहाँले अझ बताउनुभयो। श्री मोदीले आगामी विधानसभा चुनावलाई पश्चिम बंगालको पहिचान अनि भविष्यको रक्षाको लड़ाई बताउनुभयो। उहाँले भाजपा सत्तामा आए पारदर्शी प्रशासनको वादा गर्दै तृणमूल कांग्रेसमाथि भ्रष्टाचार अनि कुप्रशासनको आरोप लगाउनुभयो। तृणमूल कांग्रेस प्रमुख ममता ब्यानर्जीले बांकुरा, पश्चिम मेदिनीपुर अनि झारग्राममा जनसभालाई सम्बोधित गर्नुभयो। सरकारले डिजलमाथि निर्यात शुल्क 21 रूपियाँ 50 पैसा प्रति लिटरले बढ़ाएर 55 रूपियाँ 50 पैसा प्रति लिटर गरेको छ। वित्त मन्त्रालयले जानकारी दिए अनुसार विमान टर्बाइन इन्धनमाथि पनि शुल्क 29 रूपियाँ 50 पैसा प्रति लिटरदेखि बढ़ाएर 42 रूपियाँ प्रति लिटर गरेको छ। पेट्रोलमाथिको निर्यात शुल्क भने शून्य रहनेछ। पश्चिम एशियामा स्थायी शान्तिको लागि अमेरिका अनि ईरानले पाकिस्तानको राजधानी इस्लामाबादमा वार्ता गरिरहेको छ। व्हाइट हाउसले बताए अनुसार यो बैठक दशकौंमा अमेरिका अनि ईरान बीच उच्चतम स्तरको प्रत्यक्ष बातचीत हो। ईरानी सरकारी मीडिया प्रेस टीवी अनुसार इस्लामाबादमा वार्ताको तेस्रो अनि निर्णायक चरण चलिरहेको छ। दुई चरणपछि यस संघर्षलाई समाप्त गर्नको लागि ईरानको कथित 10 सूत्री प्रस्तावमाथि सम्झौतासम्म पुग्ने अन्तिम प्रयास मानिँदैछ। यसैबीच अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले भन्नुभएको छ, ईरानसित सम्झौता होस् वा नहोस् यसले उहाँलाई केही फरक पर्दैन। अमेरिकाले अघिबाटै सैन्य विजय प्राप्त गरिसकेको उहाँले दावी गर्नुभएको छ। पत्रकारहरूसितको कुराकानीमा ट्रम्पले हर्मुज जलडमरू मध्यमा अभियान जारी रहेको बताउनुभयो। ईरानको तस्नीम न्यूज एजेन्सीका अनुसार प्रमुख मुद्दाहरूमाथि पश्चिम एशियामा युद्ध विरामको प्रयास, अमेरिकाद्वारा जफ्त गरिएको ईरानी सम्पत्तिहरूको रिहाई अनि हर्मुज जलडमरू माथि चर्चा सामेल छन्। ईरानका प्रथम उपराष्ट्रपति मोहम्मद रेजा आरिफले चेतावनी दिनुभएको छ, यदि अमेरिकाले वार्तामा इजरायलको हितहरूलाई प्राथमिकता दिए कुनै सम्झौता हुन सक्ने छैन। अमेरिकी प्रतिनिधि मण्डलको नेतृत्व उपराष्ट्रपति जेडी वैन्सले गरिरहनु भएको छ भने उहाँसित विशेष दूत स्टीभ विटकोफ अनि जेरेड कुशनार पनि सामेल छन्। ईरानी संसद अध्यक्ष अनि प्रतिनिधि मण्डलका प्रमुख मोहम्मद बाकेर कलिवाफ, विदेश मन्त्री अब्बास अराक्ची अनि सर्वोच्च राष्ट्रिय सुरक्षा परिषदका उपप्रमुख अली बाघेरी कानीले वार्तामा भाग लिइरहेका छन्। विदेश मन्त्री डाक्टर एस जयशंकर दुई दिनको संयुक्त अरब इमिरेट यात्रामा हुनुहुन्छ। यदि यस अवधि डाक्टर जयशंकरले हिजो संयुक्त अरब अमिरातका उप प्रधानमन्त्री अनि विदेश मन्त्री शेख अब्दुल्ला बिन जायद अल नहायानसित भेट गर्नुभयो, जसमा क्षेत्रीय स्थितिमा भइरहेको परिवर्तन अनि त्यसको प्रभावहरू माथि चर्चा केन्द्रित रह्यो। विदेश मन्त्रीले भारतीय समुदायको सुरक्षा अनि कल्याण सुनिश्चित गर्नमा संयुक्त अरब अमिरात सरकारको समर्थनका लागि आभार व्यक्त गर्नुभयो। दुवै पक्षले सहयोग समीक्षा गरे अनि व्यापक रणनीतिक साझेदारीलाई अझ बलियो बनाउने तरिकाहरूमा विचार गरे। विदेश मन्त्रालयले बताए अनुसार डाक्टर जयशंकरको यो यात्रा केन्द्रीय पेट्रोलियम अनि प्राकृतिक ग्यास मन्त्री हरदीप सिंह पुरीको खाड़ी देशहरूको यात्रासितै पश्चिम एसियामा बदलन्दो क्षेत्रीय परिस्थितिहरू बीच भारतको ऊर्जा सुरक्षालाई बलियो बनाउने प्रयासहरूको भाग हो। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि social media handle X @AIRNewsKarseong अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। पतनपोत परिवहन जलमार्ग मन्त्री सर्वानन्द सोनोवालले भन्नुभएको छ, भारतीय झण्डा भएको जगविक्रम पोत सफलतापूर्वक फारसको खाड़ीबाट बाहिर निस्किएको छ, जसमा 24 भारतीय चालक दल सदस्यहरू सवार छन्। श्री सोनोवालले सोसियल मीडिया पोस्टमा भन्नुभयो, यस पोतमा 20,412 मेट्रिक टन एलपीजी रहेको छ। यो पोत 15 अप्रेलसम्म भारत आइपुग्ने आशा छ।
Based on available inventory and scheduled LNG cargo arrivals, the overall gas allocation to fertilizer plants is being further enhanced by 5% to reach approximately 95% of their 6-month average consumption. Meanwhile, necessary measures have been put in place to safeguard Indian vessels and seafarers operating in West Asia region by the Ministry of Ports, Shipping and Waterways. All Indian seafarers in the region are safe and no incident involving Indian-flagged vessels have been reported in the past 24 hours. The India-flagged LPG vessel Jag Vikram has safely crossed the Strait of Hormuz today. The vessel is carrying approximately 20,400 metric ton of LPG cargo with 24 seafarers on board. It is expected to arrive in Mumbai on the 15th of April. Across
मध्यप्रदेशको कुनो राष्ट्रिय उद्यानमा भारतमै जन्मिएको एक मादा चितुवाले जंगलमा चार शवहरूलाई जन्म दिएको छ। पर्यावरण वन अनि जलवायु परिवर्तन मन्त्री भूपेन्द्र यादवले यस घटनालाई देशको चितुवा संरक्षण यात्रामा ऐतिहासिक उपलब्धि बताउनु भएको छ। सोसियल मीडिया पोस्टमा श्री यादवले भन्नुभयो, लगभग 25 महिनाको मादा चितुवा गामिनी KGP 12, जो भारतमै जन्मिएको दोस्रो पीढ़ीको हिस्सा हो, त्यस चितुवाले प्राकृतिक परिस्थितिहरूमा सफलतापूर्वक चार शवहरूलाई जन्म दिएको छ। बिहारको कटिहार जिल्लामा एक भीषण सड़क दुर्घटनामा 13 व्यक्तिहरूको मृत्यु भएको छ अनि धेरै अन्य घाइते भएका छन्। यो दुर्घटना हिजो साँझ लगभग 6 बजे राष्ट्रिय राजमार्ग 31मा कोडा ब्लकको बस गडा चौक नजिक भएको हो, जब एक बस पिकअपसित ठोकियो। यस घटनामा एक मोटरसाइकल सवार भएका एक व्यक्तिको पनि मृत्यु भएको छ। घाइते भएकाहरू सबैलाई उपचारको लागि कोडा प्राथमिक स्वास्थ्य केन्द्र अनि पूर्णिया मेडिकल कलेजमा भर्ती गराइएको छ। स्थानीय निवासीहरू अनुसार श्रद्धालुहरूको एक समूह झारखण्डमा एक धार्मिक अनुष्ठान पूरा गरेपछि पिकअपमा पूर्णिया फर्किरहेका थिए। बिहारको कटिहार जिल्लामा भएको सड़क दुर्घटनामा ज्यान गुमाउनेहरूप्रति राष्ट्रपति द्रौपदी मुर्मू, उपराष्ट्रपति सीपी राधाकृष्णन अनि प्रधानमन्त्री नरेन्द्र मोदीले शोक व्यक्त गर्नुभएका छन्। सोसियल मीडिया पोस्टमा राष्ट्रपति मुर्मुले यस खबरलाई धेरै दुःख बताउनुभयो। उहाँले शोक सन्तप्त परिवारहरूप्रति संवेदना व्यक्त गर्नुभयो अनि घाइते भएकाहरूको शीघ्र स्वास्थ्य लाभको लागि प्रार्थना गर्नुभएको छ। यो समाचार युट्युबमा @AIR Kurseong मार्फत पनि सुन्न सक्नुहुनेछ। अब अन्तमा प्रमुख समाचार पुनः एकचोटि। पश्चिम बंगाल विधानसभा चुनावको लागि प्रचार तीव्र बनेको छ। प्रमुख राजनैतिक दलहरूका शीर्ष नेताहरूले र्यालीहरूलाई सम्बोधित गरिरहेका छन्। सरकारले डिजलमाथि निर्यात शुल्क 21 रूपियाँ 50 पैसा प्रति लिटरले बढ़ाएर 55 रूपियाँ 50 पैसा प्रति लिटर गरेको छ। पश्चिम एसियामा स्थायी शान्तिको लागि अमेरिका अनि इरानले पाकिस्तानको राजधानी इस्लामाबादमा वार्ता गरिरहेको छ। बिहारको कटिहार जिल्लामा एक भीषण सड़क दुर्घटनामा 13 व्यक्तिहरूको मृत्यु भएको छ अनि धेरै अन्य घाइते भएका छन्। र मध्य प्रदेशको कुनो राष्ट्रिय उद्यानमा भारतमै जन्मिएको एक मादा चितुवाले जंगलमा चार शावकहरूलाई जन्म दिएको छ। आकाशवाणीबाट समाचार पूरा भयो। अघिल्लो समाचार लिएर 9 बजे उपस्थित रहनेछौ। सुन्दै गर्नुहोस् आकाशवाणी।